हुँदा अब स्वाभाविक रूपले मुलुकको अगाडि जस्तो मैले अघि भने केही कुराहरू, यसबाहेक अब आगामी चुनाव आइरहेको छ। चुनावमा हामी बहुतै जस्तो केही साथीहरूले भनेका छन् कि हामी बहिष्कार गर्छौँ, स्वतन्त्र हुनुहुन्छ यहाँहरू, किनारामा उभिएर लडाइँ भइरहेको बेला किनारामा उभिएर थपडी लाउन तपाईँहरू स्वतन्त्र हुनुहुन्छ। तर हामी चाहिँ जुन बेला सामाजिक सङ्घर्ष जुन ढङ्गले मुलुकमा चलिरहेको छ त्यो सामाजिक सङ्घर्षको केन्द्रभाग भएर हामी अघि बढ्न चाहन्छौँ। नेकपा माले केन्द्रभाग भएर अघि बढ्न चाहन्छ। यसको तात्पर्य के? यसको तात्पर्य के हो भने जब मुलुकमा संसदीय चुनावको एउटा ठुलो माहौल सृष्टि हुनेछ, त्यही भित्रबाट त्यो संसदीय चुनावमा अथवा त्यो चुनावी आन्दोलनमा संलग्न भएर नै हामी आफ्ना विचार धारणाहरूलाई हामी अघि बढाउनेछौँ। र यसो भन्दाखेरि हामी त्यो परिवर्तनको, आमूल परिवर्तनको कुरालाई हामीले बिर्सिरहेका छैनौँ, बरु यसरी सम्झिरहेका छौँ। कसरी भने अब यो संविधान निर्माण गर्ने कुरा राजाको हातबाट आइसक्यो यहाँ तल। अहिले यो राजाले अस्ति घोषणा गर्दाखेरि जसरी आफ्नो एउटा भाषा प्रयोग गरेका छन्, त्यो भाषा के छ भने 7 सालको प्रजातन्त्र ल्याउँदाखेरि पनि र त्यस यताको प्रजातान्त्रिक विकासको क्रममा जे जति राजनीतिक व्यवस्था अपनाइयो त्यो सबै जनताको चाहना र सहयोगबाट भएको ढाँट कुरा हो यो। तर यो ढाँट कुरा भए पनि राजाको भनाइ हो, हाम्रो भनाइ होइन। त्यसो हो भने यो राजाले दिएको प्रजातन्त्र जो 30 वर्षसम्म जनतामाथि, एउटा जनताको छातीमाथि दाल दल्ने काम गर्दै आयो, त्यो जनताको चाहना हो त? निश्चय पनि जनताको चाहना होइन। तर त्यसरी भने तापनि त्यो राजाको घोषणा, राजाले घोषणा गरिएका अनेकौं फेरिस्तीहरूको एउटा अर्को पातो मात्रै बन्नेछ, त्यो संविधानको अङ्ग हुने छैन र हुन पाउने छैन। त्यसो भएको हुनाले मैले भन्न खोजेको सरोकारवाला विषय के हो भने अब संविधान बनाउने, संशोधन गर्ने अधिकार जनताको हातमा आयो। यो संविधानले त्यो ग्यारेन्टी गरेको छ। ग्यारेन्टी कसरी गरेको छ? ग्यारेन्टी कसरी गरेको छ भने संविधानमा संशोधन गर्नको निम्ति 2/3 बहुमत ल्याउनुपर्छ। 2/3 बहुमत भयो भने संविधानमा संशोधन गर्न सकिन्छ भनेर भनिएको छ। अब यसमा यहाँहरूलाई थाहै छ कि हामीले कुनै पनि राजनीतिक शक्ति, कुनै पनि संस्था अपरिवर्तनीय हुन सक्दैन भन्ने कुरा हामीले राखेका थियौँ। थुप्रै वाद विवाद भयो। थुप्रै वाद विवाद हुने क्रममा त्यही एउटा सवाललाई लिएर अरू थुप्रै कुराहरूलाई अगाडि सार्दै नेपाली काङ्ग्रेसका नेताहरूले त्यो आयोगले बनाएको संविधान परिवर्तन गर्नै पर्छ भनेर आउनुभयो। त्यो परिवर्तन गर्दा जे जे खुँडे भएको छ, जे जे अप्ठ्यारो आएको छ, त्यसको जिम्मेदारी त नेपाली काङ्ग्रेसले लिनै पर्छ। नेपाली काङ्ग्रेसले जवाबदेही बेहोर्नै पर्छ। खैर यो अर्को कुरा हो। मैले भन्न खोजेको कुरा के हो भने राजालाई अथवा राजतन्त्रलाई घाम जुन रहेसम्म शाश्वत बनाउनु पर्छ भनेर जुन किटानी साथ लेख्न खोजिएको थियो त्यो कुरा पनि हुन सकेन। अनि हामीले त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर जुन राख्न खोजेका थियौँ किटानी साथ, त्यो पनि हुन सकेन। भएको के छ त? भएको के छ भने यो प्रस्तावनाको भावना विपरीत नहुने गरी संविधानमा संशोधन गर्न सकिनेछ। प्रस्तावनाको भावना के हो त? प्रस्तावना राज्य शक्तिको स्रोत भनेको जनता हो र जनता मात्र हो भन्ने कुरा त्यसले संस्थागत गरेको छ। र त्यस्तै त्यहाँ बहुदलीय प्रजातन्त्र, मानव अधिकार, स्वतन्त्र न्यायपालिकाको कुरा, संसदीय प्रणालीको कुरा, बालिक मताधिकारका कुराहरू त्यसभित्र संस्थागत गरिएका छन्। अनि त्यसभित्र संवैधानिक राजतन्त्र पनि छ। यस्तो स्थितिमा मैले यहाँ अहिले यो कुरा उद्घोषित गरिहाल्दा धेरैलाई के लाग्न सक्छ भने संविधान संशोधनका यस्ता यस्ता कुराहरूलाई अघि सारेर नेकपा माओवादीले फेरि वातावरणलाई बिथोल्ने कोसिस गर्यो भन्ने लाग्न सक्छ। तर राजनीतिमा ढाँट्नु हुँदैन। हामी ठिक छ, प्रस्तावनाको भावना विपरीत नहुने गरी हामीले संशोधन गर्नु पर्यो भने पनि केवल यो मुलुकमा राजा रहनेछन् भन्ने कुरालाई मात्रै बाँकी राखेर बाँकी तमाम यो सुविधा र भौतिक अरू सेयर गर्ने जे जे कुराहरू छन् त्यो चिजलाई हामी हेरफेर गर्न सक्छौँ। यसो भएको हुनाले मैले भन्न खोजेको सवाल के हो भने यो संविधानमा अनेकौं दोषहरू छन्, त्रुटिहरू छन्, आलोचना गर्नुपर्ने कुराहरू छन्। बावजुद त्यसको त्यो चिजको निम्ति हामी संवैधानिक प्रक्रियाबाट जान सक्छौँ। र संवैधानिक प्रक्रियाबाट जान सक्छौँ भन्नुको तात्पर्य संसदमा बहुमत ल्याएर हामी त्यसलाई संशोधन गर्न सक्छौँ, संशोधन गर्न सक्ने एउटा गुन्जाइस छ। र यदि त्यसरी जानको निम्ति बाटोमा अवरोध खडा गरियो भने, त्यसरी जानको निम्ति रचनात्मक ढङ्गले प्रतिस्पर्धा गर्न नसकेर अनि अर्को कुनै ध्वंसात्मक बाटो यदि कसैले अवलम्बन गर्छ भने त्यसको निम्ति हामी पनि तयार छौँ र तयार हुनुपर्छ। यो के अनुचित भयो? धेरैले हामीलाई भनेका छन् कि यो संसदमुखी हुँदै गयो। बिल्कुल हामी संसदमुखीतिर, संसदकै मुखतिर जाँदैछौँ। हामी संसदको मुखतिर गएर अनि त्यहाँभित्रका पनि चान्सहरूलाई, त्यहाँभित्रका पनि अवसरहरूलाई प्रयोग गर्दै हामी आमूल परिवर्तनको निम्ति शक्ति सञ्चय गर्ने र प्रतिगामी शक्तिहरूलाई कतिसम्म तात्न र पातलो बनाउन सकिन्छ त्यस्तो कुराहरू गर्नको निम्ति हामी अघि बढिरहेका छौँ। यसो भएको हुनाले म अहिले जब मैले यहाँ संसदको बारेमा चर्चा गरेँ, हाम्रो पार्टीले के सोचेको छ भने अहिले पनि हामी निरङ्कुश तन्त्र, प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरूको विरुद्ध र त्यसका समर्थक प्रवृत्तिको विरुद्ध प्रजातान्त्रिक एकता गर्न तयार छौँ। हामी चुनावमा त्यो ढङ्गले प्रजातान्त्रिक एकता कायम गरेर जान तयार छौँ। तर यो कुनै कमजोरीको कारणले होइन। म यो मञ्चबाट नेकपा मालेको मूल्याङ्कनको रूपमा यदि यहाँहरूलाई घमण्ड पनि लाग्न सक्छ, यहाँहरूमध्ये कतिलाई यो एउटा गर्वोक्ति पनि लाग्न सक्छ, त्यस्तो हुँदाहुँदै पनि म आफ्नो मूल्याङ्कन राख्न चाहन्छु। हामी देशको 75 जिल्लामा र अहिले यो संविधानले तोकेको 205वटै सिटमा हामी सम्मानपूर्ण ढङ्गले हामी एक उम्मेद्वार उठाउन सक्छौँ र सम्मानपूर्ण मत ल्याउन सक्छौँ। यो कुनै सामान्य बहुमतको सवाल होइन। यो सामान्य बहुमत मात्रै नेकपा माले ल्याउँछ कि ल्याउँदैन भन्ने सवाल होइन। हामी यदि वास्तवमा निष्पक्ष, धाँधली रहित र त्यस्तो खालको कुनै पनि प्रतिगामी षड्यन्त्र बेगर स्वतन्त्र रूपले चुनाव गराइन्छ भने नेकपा माले 205 सिटमा पनि आँट गर्न सक्छ। एकातिर स्थिति यस्तो छ, यस्तो स्थिति हुँदाहुँदै पनि हामी प्रजातान्त्रिक एकता गरेर जान तयार छौँ। जोगमेहर श्रेष्ठले जित्ने सम्भावना छ भने हामी त्यहाँ कुनै नेपाली काङ्ग्रेसको पुरानो योद्धालाई छोडिदिन तयार छौँ। तर त्यस्तै नेपाली काङ्ग्रेसले पनि नेकपा मालेको कुनै अर्को योद्धालाई छोडिदिनको निम्ति तयार हुनुपर्छ। अनि नेपाली काङ्ग्रेस तयार हुँदैन भने के गरिस् मङ्गलले आफ्नै ढङ्गले त्यो तपाईँहरूले आफै फैसला। र यसपछि मैले भनिरहनु नपर्ने कुरा हो कि हामी वामपन्थी शक्तिहरू एकजुट भएर जान पनि चाहन्छौँ र हाम्रो पार्टीले यो 5औं केन्द्रीय बैठकबाट ठोस रूपमा एउटा प्रस्ताव अघि सारेको छ कि हामी पार्टी एकता गर्ने पक्षमा छौँ। पार्टी एकता गर्ने पक्षमा छौँ भन्दाखेरि मैले आफ्नै मुखबाट भन्नाले नेकपा मालेका कुनै नेता कार्यकर्ताले आफ्नै मुखबाट यसो भन्नु बट्टा ठानिन सक्छ, तर पनि विचारहरू राख्नै पर्ने हुनाले म यहाँहरू समक्ष राख्छु कि नेकपा माले अब गुट स्वार्थको पक्ष पोषण गर्नुपर्ने केही जरुरी छैन। किन जरुरी छैन? यस कारणले जरुरी छैन कि मार्क्सवादीको तुलनामा अब कसरी विकसित हुने हो भन्ने हाम्रो अगाडि कुनै समस्या छैन। मसालको तुलनामा अब कसरी अघि बढ्ने हो भन्ने कुनै समस्या छैन। हामीले त धरहरामा चढेर हेर्नुपर्छ कि साथीहरू कहाँ छन्। यस्तो स्थिति भएको हुनाले यो कुनै गुट स्वार्थको निम्ति हामीले पार्टी एकताको प्रस्ताव राखेका होइनौँ। हामी वास्तवमा लेफ्ट मुभमेन्टलाई, यो वामपन्थी आन्दोलनलाई जेन्युन ढङ्गले युनाइट गर्नुपर्छ भन्ने भावना बोध भएको हुनाले हामी त्यो ढङ्गले पार्टी एकता गर्न चाहिरहेका छौँ। अनि अर्को एउटा पनि समस्या, अर्को पनि एउटा समस्या छ। त्यो के भने पहिला आयोगले संविधानको मस्यौदा गर्दाखेरि 5% मत ल्याउनेले मात्रै राष्ट्रिय पार्टीको दर्जा पाउने कुरा थियो। निलाम्बरजीले त्यसलाई घटाएर 3% पार्नु भएछ। निलाम्बरजीलाई आँट होला कि मानन्धरको समूहले 3% त ल्याउँछ, तर त्यो उहाँहरूको आँट मात्रै हो, तर 3% पनि आउनेवाला छैन। हाम्रो अगाडि 3% कसरी ल्याउने हो भने कुनै समस्या छैन। त यो स्थितिमा हामी कुनै 3% पाउनको निम्ति पनि एकता गर्न खोजेको होइन। हामी कुनै आफ्नो गुटको अस्तित्वलाई जोगाउनको निम्ति पनि हामीले एकता गर्न खोजेको होइन। हामीले एकता गर्न खोजेको वामपन्थी आन्दोलनलाई सुन्दर ढङ्गले, त्यसको स्वतन्त्र ढङ्गले र प्रजातान्त्रिक ढङ्गले एकजुट गर्नको निम्ति हामीले प्रस्ताव अघि सार्ने कुराहरू फैसला गरेका छौँ। र हामीले त्यो कुरा अघि सारिरहेको बेलामा हामीले अहिले मलाई डिटेलमा सबै याद छैन, भोलि पर्सि त्यो प्रस्ताव बाहिर आउँदा यहाँहरूले हेर्नुहोला, सम्झेका कुराहरू म राख्न चाहन्छु। हामीले के भनेका छौँ भने मार्क्सवाद लेनिनवादको मार्गदर्शन हर हमेसा यसलाई कायम राख्नुपर्छ। दुनियाँमा मार्क्सवाद लेनिनवादको विपक्षमा जानेहरू पनि धेरै पलायनवादीहरू र जडसूत्रवादीहरू देखिएका छन्। त्यसको विरुद्ध उभिँदै मार्क्सवाद लेनिनवादको मार्गदर्शनलाई हमेसा कायम राख्नुपर्छ। समाजवाद साम्यवादको आदर्शलाई हमेसा अनुसरण गर्नुपर्छ। अनि सामन्तवाद दलानोपशाही पुँजीवाद र साम्राज्यलाई ध्वस्त गर्ने कुरा र त्यसलाई ध्वस्त गरेर नयाँ समाज व्यवस्था जसको नाम नयाँ जनवादी व्यवस्था हो त्यो व्यवस्था कायम गर्ने लक्ष्यमा उभिनुपर्छ र निरङ्कुश तन्त्रको विरुद्ध प्रजातान्त्रिक आन्दोलनलाई अघि बढाउने कुराहरूलाई निरन्तर अघि बढाउनुपर्छ, वर्ग सङ्घर्षको अभियानमा लाग्नुपर्छ भन्ने यी इत्यादि कुराहरूलाई हामीले एउटा आधारको रूपमा अघि सारेका छौँ। त यसरी हामी पार्टी एकताकै प्रस्तावलाई पनि अघि सार्दैछौँ भने यो चुनावमा हामी वामपन्थी शक्तिलाई एकजुट गरेर जाने तयार पक्षमा छौँ भन्ने कुरा भनिरहनु आवश्यक छैन कि हाम्रो त्यो स्वतः एउटा हार्दिक चाहनाको कुरा हो। तर त्यो यस्तो कसैले नठानोस् कि नेकपा मालेको झोलीबाट हामी हर कसैलाई भिक्षा दिँदै हिँड्नेछौँ। हामी त्यसरी भिक्षा दिने छैनौँ। यसको तात्पर्य के भने हरेकले आफ्नो औकात बुझ्नुपर्छ, आफ्नो हैसियत बुझ्नुपर्छ।
हैसियत र औकात अनुसार मिलेर जाने कुरामा सहमति भयो भने यहाँहरूलाई हामी मखमलको गद्दा ओछ्याएर, तुल ओछ्याएर स्वागत गर्न तयार छौँ, फुलको माला लिएर स्वागत गर्न तयार छौँ र हामी एकजुट भएका छौँ। यो कुरालाई अघि सारिरहेको बेला हाम्रो पार्टीले यस विषयलाई पनि सम्झिरहेको छ कि आज यद्यपि अहिले तत्काल मुलुकमा सामन्तवाद र दलाल नोकरशाही पुँजीवादलाई उन्मूलन गरेर नयाँ जनवादी व्यवस्था ल्याइहाल्न सकिने शक्ति सन्तुलन बनेको छैन। तर यस्तो हुँदाहुँदै पनि एकातिर अघि जस्तो हाम्रो माधव कमलले चर्चा गर्नुभएको थियो पूर्वी युरोपको कुरा, पूर्वी युरोपका पलायनवादी विसर्जनवादीहरूले कम्युनिस्ट पार्टीको नाम बदलिए, उनीहरू सोसियल डेमोक्रेटिक बने, तर पनि पिटाइ खाएर आज एउटा कुनामा थन्किएका छन्। त्यसो हुँदाखेरि यस ढङ्गले दुनियाँमा धेरै ठाउँमा कम्युनिस्टहरूले एउटा डिफेन्सिभ स्थितिमा पर्नु परेको भए पनि र केही पलायनवादको एउटा शिकार भएर त्यसो ढङ्गले गएको भए पनि नेपालमा वामपन्थी आन्दोलनको प्रतिष्ठा बढेको छ र नेपाली जनताले वामपन्थीहरूप्रति जनता र राष्ट्रको उन्नति र प्रगतिको निम्ति आशाको नजरले हेरिरहेका छन्। यस्तो स्थितिमा यदि स्वतन्त्र र निष्पक्ष ढङ्गले चुनाव गराइन्छ भने वामपन्थीहरूले सिङ्गल मेजोरिटी ल्याउन सक्छन् र वामपन्थीहरूको सिङ्गल सरकार बन्न सक्छ। अनि त्यो सिङ्गल सरकार बन्यो भने त्यो सरकारले जनता राष्ट्रको उन्नति र प्रगतिको निम्ति माथिल्लो ढाँचामा परिवर्तन गर्ने र साथसाथै तलको आमूल परिवर्तनकारी आन्दोलनलाई झन् बढ्ता प्रोत्साहित गर्ने र अघि बढाउने काम गर्छ र गर्नुपर्छ। यो ढङ्गले हामी आगामी चुनावमा एक्लै पनि अघि मैले भने कि प्रजातान्त्रिक एकता समेत गर्दै वामपन्थीहरूसँग एकजुट भएर र यदि कुनै कारणले मेलमिलाप भएन भने हाम्रो पार्टीले एक्लै पनि बहुमत ल्याउने हिसाबले उम्मेदवारी दिनेछ, एक्लै पनि सरकार बनाउने हिसाबले यो चुनावी रणनीति बनाएर जानेछ। यसो भएको हुनाले अब स्वाभाविक रूपमा संविधानको घोषणा भइसकेपछि अब चुनावको मुहिम अगाडि आउन थालेको छ। र मैले आज भर्खर बिहान एउटा ट्रङ्कमा सुने कि लेटाङमा एकजना चन्द्रबहादुर श्रेष्ठ भन्नेको कसैले हत्या गर्यो, अनि त्यो कुरालाई लिएर नेपाली काङ्ग्रेसका स्थानीय नेता र कार्यकर्ताहरू आज विराटनगरमा सब प्रदर्शन गरिरहेका छन् र उनीहरू भनिरहेका छन् कि माले हत्यारो हो। जब उहाँहरूलाई यही कुरा प्रिय छ, उहाँहरूलाई यो साङ्घातिक ढङ्गले हमला गर्न र त्यो ढङ्गले आउन प्रिय छ भने हामीले पनि अब उहाँहरूको यो चाहनालाई सायद पुरा गर्नै पर्छ। तर यो मुलुकको निम्ति दुःखद हुनेछ। म अत्यन्त नम्रताका साथ, अत्यन्त हार्दिकताका साथ र बहुतै जिम्मेवारीको भावनाले नेपाली काङ्ग्रेसका नेताहरूलाई यो मञ्चबाट अनुरोध गर्न चाहन्छु कि प्रिय नेताहरू, तपाईँहरू आफ्ना यो तलका जो मण्डलीहरू जुन नवकाङ्ग्रेसी भएर आएका छन् तिनीहरूलाई कृपया नियन्त्रण गर्नुहोस्। नियन्त्रण गर्नुहुन्न भने हामीले मात्रै हात बाँधेर बस्नुपर्ने, हामीले मात्रै हातमा दही जमाएर बस्नुपर्ने केही दरकार छैन। यसो भएको हुनाले मैले यहाँ कुनै दङ्गा र फसादलाई भड्काउनको निम्ति यहाँहरूलाई मैले भनिरहेको छैन। मैले एउटा तथ्य र वास्तविकताहरूलाई केही साङ्केतिक रूपमा उल्लेख मात्रै गर्न खोजेको हुँ कि त्यस्ता घटनाहरू जो योभन्दा अगाडि कार्तिक 23 गतेभन्दा अगाडि संविधान ल्याउनुभन्दा अगाडि निरङ्कुशतावादी तत्त्वहरूले आफ्नो संविधान दिनको निम्ति षड्यन्त्र गरिरहेको बेला हामी मिल्नुपर्ने ठाउँमा त्यो मिल्नु त कता हो कता त्यो ढङ्गको साङ्घातिक आक्रमण गर्ने कुरा कुनै पक्षबाट उक्साइरहेको थियो। तर हामीले यस बेलासम्म सह्यौँ, अब भने सहनुको पनि सीमा हुन्छ। त यसो भएको हुनाले स्वाभाविक रूपले यस्ता घटनाहरू बन्द गरियोस् र अब हामी चुनावमा योभन्दा अगाडिको राजनीतिक क्रियाकलापहरूमा रचनात्मक ढङ्गले प्रतिस्पर्धा गरौँ। हामीलाई केही आपत्ति छैन, चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कम्युनिस्टको आयु धेरै छैन भनुन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनुन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छन्। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन, कराउँदै गर्छन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। त्यसो हुँदाखेरि यो नेपालको एउटा रियालिटी हो र यो रियालिटीलाई बुझेर हिँड्ने प्रतिज्ञा गरेको हुनाले नै तपाईँहरू जनताहरू जे चाहनुहुन्छ, जनता र राष्ट्रको प्रगति र कल्याण जे कुराले हुन्छ त्यो कुरा गर्नको निम्ति हामी सबभन्दा पहिला जुनसुकै पनि बार र बन्देजहरूलाई तोडेर हामी यहाँहरूको साथमा आउनेछौँ। हामीलाई कुनै त्यस्ता खालका सैद्धान्तिक जडसूत्रहरूले बाँध्ने छैनन्। सिद्धान्त सिद्धान्तको निम्ति होइन, सिद्धान्त जीवनको निम्ति हो। र मैले यसो भन्दा मैले एङ्गेल्सको एउटा सूत्रलाई, एङ्गेल्सको एउटा शिक्षालाई मैले सम्झिरहेको छु कि एङ्गेल्सले भन्नुहुन्छ सिद्धान्तको रङ खैरो हुन्छ अनि जीवनको रङ हरियो हुन्छ। त्यसो हुँदाखेरि जीवन जहिले पनि अघि बढ्छ र सिद्धान्तले पछ्याउनु पर्छ, भाषा जहिले पनि अघि बढ्छ, व्याकरणले पछ्याउनु पर्छ। यो जुनसुकै पनि विद्वानहरूलाई थाहा भएको कुरा हो। त्यसो हुँदाखेरि हामी हाम्रा केही यो लेफ्ट साइडमा उभिएका जड सूत्रवादीहरूको जस्तो सङ्कीर्णतावादीहरूको जस्तो सिद्धान्तका कुनै निश्चित सूत्रहरूमा सती भएर जाने पक्षमा छैनौँ। अनि यसरी सती भएर जाने पक्षमा छैनौँ भनेर मैले यहाँ उल्लेख गरेको कुरा भोलि पत्रिकाहरूमा आइसकेपछि ती मित्रहरूको निम्ति खजाना बन्न सक्छ र नेकपा मालेको महासचिवले सैद्धान्तिक कुरालाई छोड्न सक्छौँ भनेर भाषण गर्यो भन्ने आउन सक्छ। म प्रमाण दिन्छु, त्यस्ता खालका जडसूत्रका कुराहरूलाई लेनिनले पनि तोडेर अघि बढ्नु भएको थियो, त्यस्ता जडसूत्रका कुराहरूलाई माओ सेतुङले पनि तोडेर अघि बढ्नु भएको थियो। जब लेनिनले एउटा मात्रै मुलुकमा पनि समाजवाद सफल हुन सक्छ भन्ने कुरा गरिरहँदा मार्क्स र एङ्गेल्सले भनेको भन्दा फरक कुरा भनिरहेको हुनुहुन्थ्यो। जब माओ सेतुङले कुनै जुत्ताको नापको आधारमा खुट्टा काट्नु हुँदैन भन्ने कुरा राखिरहेको बेला उहाँ चिनिया विशेषतालाई हेरेर अघि बढ्नुपर्छ भनिरहेको हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि कुनै सूत्रले, कुनै कुराले तपाईँहरू हाम्रो बाटो छेक्न चाहनुहुन्छ भने हामी मार्क्सवाद लेनिनवादकै नाममा, द्वन्द्वात्मक भौतिकवादकै नाममा हामी निरन्तर अग्रगति गरिरहन्छौँ र जनता राष्ट्रको समृद्धि र प्रगतिको निम्ति, जनता राष्ट्रको चाहनाको निम्ति हामी सबभन्दा अग्रिम योद्धा भएर आउनको निम्ति हामी प्रयत्न गर्नेछौँ। त्यसो भएको हुनाले चाहे संसदीय मोर्चाको होस् या चाहे वर सङ्घर्षको अर्को मोर्चाको होस्, चाहे शान्तिपूर्ण आन्दोलनको मोर्चाको होस् या कसैले चाहना नि राख्छ र हामीलाई बाध्य पार्छ भने ध्वंसात्मक ढङ्गकै मोर्चाको कुरा होस्, नेकपा माले कहिले पनि पिठ्यौँ फर्काउने छैन। र यसो भएको हुनाले मैले यहाँहरूको यो अँध्यारो र जाडोको मौसममा निकै धेरै समय लिएँ, यसमा मलाई त्यस्तो धेरै ठिक छ, अब मैले थोरै कुराहरू मात्र यहाँहरूसँग राख्नु छ। कुराहरू के हो भने हुन्छ, म आफ्नो विचारहरूलाई अघि सार्छु। त यो स्थितिमा म केही सूत्रवत रूपमा, सूत्रवत ढङ्गले कि अहिले संविधानमा निरङ्कुश तन्त्रलाई परास्त गरिएको छ, तर व्यवहारमा निरङ्कुश तन्त्रलाई परास्त गर्न बाँकी नै छ। त्यसो भएको हुनाले निरङ्कुश तन्त्र विरोधी प्रजातान्त्रिकरणको आन्दोलन र यो अभियानमा प्रजातान्त्रिक शक्तिहरूलाई एकजुट गरेर लगिरहनु आवश्यक छ। त्यसको पक्षमा नेकपा माले उभिरहन्छ। दोस्रो, हामीले एकताको सवाललाई कहिल्यै पनि निरपेक्ष ढङ्गले, कहिल्यै पनि त्यसलाई एकपक्षीय ढङ्गले हामी हेर्न सक्दैनौँ। र एकता गरिरहेको बेला पनि यदि मित्रले छेउमै सुतेको साथीले सँगै सुत्न त हामी तयार छौँ, तर उसले खुट्टा मात्रै होइन जिउै बोकाउने कोसिस गर्छ भने हामी उसलाई खाटाबाट फालिदिन पनि तयार छौँ। त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेस र हामी यो प्रजातान्त्रिकरणको अभियानमा मिलेर जान तयार छौँ, तर यसलाई नेपाली काङ्ग्रेसले नेकपा मालेको कमजोरी ठानेर अनि त्यस्तै दुनियाँभरिका पुँजीवादीहरूले गरेको हुइयालाई यहाँ पनि प्रचार गर्दै कम्युनिस्टहरू त अब दुई दिनका पाहुना हुन् भनेर व्यर्थको एउटा चिडो झगडा मोल्ने कुरा गर्छ भने नेपाली काङ्ग्रेस र नेकपा मालेको प्रतिद्वन्द्विता हुनेछ र त्यो प्रतिद्वन्द्वितामा हामीलाई विश्वास छ कि परास्त हुने भाग्यमा नेपाली काङ्ग्रेसको लेखेको छ, विजयी हुने भाग्यमा नेकपा मालेको लेखेको छ, कम्युनिस्टहरूको लेखेको छ। यसो भएको हुनाले यसलाई नेपाली काङ्ग्रेसका नेताहरूले, नेपाली काङ्ग्रेसका मित्रहरूले गम्भीरतापूर्वक सोचिदिनुहोस्, हामी यो कुरा अनुरोध गर्न चाहन्छौँ। र वाम मोर्चाभित्र पनि यहाँहरूलाई भनिरहनु पर्दैन कि अहिले नै जस्तो यही संविधानको सवालमा नेपाली काङ्ग्रेसका नेताहरू भन्दै हुनुहुन्छ दीपावली गरौँ, जलसा मनाउँ, अनि अर्कोतिर केही वाम मित्रहरू भन्दै हुनुहुन्छ कालो यो संविधान हो, यसलाई जलाउँ, र वाम मोर्चाभित्रका केही मित्रहरू भन्दैछन् कि यो संविधानमा आलोचना गर्नु, त्यस्तो गर्नु यो बेठिक खालको कुरा हो। र हामी भन्दैछौँ कि यसलाई हामी आलोचना गर्छौँ, आलोचना गर्नुपर्ने विषयहरू छन्, त्यस्ता बुँदाहरू छन् र तिनीहरूले जनता र राष्ट्रको कल्याण गर्दैनन्। त्यसो हुँदाखेरि यसबारेमा जनतालाई अगाह गर्नुपर्छ, सचेत बनाउनुपर्छ र बाँकी लडाइँमा यी कुरालाई अघि बढाउनुपर्छ भन्ने कुरा हामी गरिरहेका छौँ। र हाम्रै जस्तो विचार राख्ने वाम समूहहरू पनि स्वाभाविक रूपले एकभन्दा बढी छन्। त यसो भएको हुनाले अब स्वाभाविक रूपले वामपन्थी आन्दोलनलाई पनि त्यो आजको रियलिटीको आधारमा, आज गर्नुपर्ने कामहरूको आधारमा सूत्रीकरण ध्रुवीकरण गर्दै अघि बढाउने पक्षमा छौँ। र अघि मैले भने कि वर सङ्घर्षको मोर्चामा लाग्दै यिनै प्रतिगामी तत्त्वहरूले गरेका हिजोका अपराधहरूको फैसला जनताको सामने गर्नुपर्छ र उनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने कुराहरूलाई अघि बढाउँदै हामी आफ्नो कार्यक्रम लिएर हामी चुनावी मञ्चमा, चुनावी मोर्चामा पनि हामी जाने पक्षमा छौँ र यसमा हामी एउटा व्यापक अभियानको साथमा हामी जानेछौँ। र म यहाँहरूलाई जसले वास्तवमा जनता राष्ट्रको उन्नति र प्रगतिको निम्ति वामपन्थीहरूले खास गरिकन नेकपा माले अघि सारेका विचारहरू योग्यतम छन् भन्ने ठान्नुहुन्छ या न्यूनतम रूपमा पनि योग्यतम छन् भन्ने ठान्नुहुन्छ, यहाँहरूलाई म आह्वान र अनुरोध गर्छु कि तपाईँहरू जागिरे हुनुहुन्छ भने जागिरबाट 2-4 महिना बेतलबी भए पनि बिदा लिएर आफ्नो जिल्लामा फर्कनुहोस्। यहाँहरू विद्यार्थी र अन्य व्यापारी व्यवसायी हुनुहुन्छ भने पनि आफ्ना व्यापार र कारोबारहरूलाई पनि अर्को कोही वैकल्पिक आफ्नो त्यस्तो खालको साथी सहयोगीलाई राखेर यहाँहरूले जिल्ला जिल्लामा छरिनुपर्छ। र प्रजातान्त्रिकरण गर्नको निम्ति अब यहाँ मात्रै, राजधानीमा मात्रै र केही सचेत पंक्तिभित्र मात्रै यो कुरा गरेर हुँदैन। अब प्रजातन्त्रको लडाईँ अब त्यो गाउँ र कुना कुनाहरूमा चल्नेछ र व्यक्ति व्यक्तिमा चल्नेछ। त्यसो हुँदाखेरि त्यो व्यक्ति व्यक्तिलाई आजसम्म यो 8.5 महिनासम्म, फागुन 7 गतेदेखि चलेको यो 8.5 महिनासम्मको लडाईँमा बल्ल एक स्तरको विजय प्राप्त भएको छ र यसो भन्न सकिन्छ कि औपचारिक र व्यवस्थित रूपमा पञ्चायतको त भर्खर पो अन्त्य भएको छ। पञ्चायतको अन्त्यको घोषणा राजाले वैशाख 3 गते गरेको भए पनि तर पञ्चायती संविधान जारी थियो र त्यही संविधान अन्तर्गत राजाले रुलिङ गरिरहेका थिए। त्यो पञ्चायती संविधान बल्ल अस्ति कार्तिक 23 गते समाप्त भएको छ र यो नयाँ संविधान आएको छ। बल्ल पञ्चायतलाई अन्त्य गर्ने र त्यो पञ्चायती संविधानले संस्थागत गरेको निरङ्कुश तन्त्रलाई अन्त्य गर्ने सङ्घर्ष त बल्ल पो एक चरणमा सिद्धिएको छ। त्यसो हुँदाखेरि यो प्रजातान्त्रिकरण गर्ने अभियानलाई आम रूपले देशव्यापी रूपमा फैलाउनुपर्छ। यस बेला अरू कुनै पनि किसिमका कुराहरूको मुख नहेरौँ, अरू कुनै पनि किसिमका स्वार्थहरूको मुख नहेरौँ र हामी यो आगामी निर्वाचनमा पुरा कम्मर कसेर, टोपी झिकेर र आवश्यक पर्छ भने टाउकोमा कात्रो बाँधेर हामी देशव्यापी रूपमा छर्यौँ। मैले एउटा सामान्य चुनावको सवालमा यहाँहरूलाई किन यति गम्भीर शब्दहरूमा आह्वान गरिरहेको छु? यस कारणले आह्वान गरिरहेको छु कि आज यहाँ निर्वाचन निरीक्षण गर्ने अन्तर्राष्ट्रिय टोलीको रूपमा एउटा अमेरिकी टोली आएको छ। त्यो अमेरिकी टोलीमा जो मान्छेहरू छन्, हामीलाई थाहा छ श्रीलङ्कामा धाँधली गर्ने त्यही टोली हो। हामीलाई थाहा छ अहिले पाकिस्तानमा धाँधली गर्ने त्यो जियाउल हकले पक्षपोषण गरेको व्यक्तिहरू र त्यो पार्टीलाई जिताउने त्यही टोली हो। अनि त्यही टोली यहाँ आएर पनि यो निर्वाचन निरीक्षण गर्ने कुराहरू गर्छु भनेर भन्न खोजिरहेको छ। त्यसो हुँदाखेरि यो स्वतन्त्रता र निष्पक्षताको नाममा बाहिरबाट आउने अन्तर्राष्ट्रिय टोलीहरूमा पनि हेर्नका मान्छेहरू हुन्छन् कि कुनै बुस र थ्याचरले पठाएका मान्छेहरू हुन सक्छन्, जसले वास्तवमा यहाँ वामपन्थीहरू, स्वतन्त्र र प्रगतिशील तत्त्वहरूलाई, जनता राष्ट्रको उन्नति र प्रगति चाहनेहरूलाई दबाउन, धाँधली गर्न र हराउनको निम्ति भूमिका खेल्न आउने तत्त्वहरू हुन सक्छन्। र स्वाभाविक रूपले सम्भावना यस्तो छ कि यदि धाँधली नगर्ने हो भने, यदि षड्यन्त्र नगर्ने, तिक्रमबाजी नगर्ने हो भने अरू धेरैले स्वाभाविक रूपले जमानत त जोगाउलान्, तर जित्ने आशा भने कमैको छ। त यस्तो स्थिति भएको हुनाले त्यो सम्भावना छ र यो सम्भावनालाई विफल पार्ने हो भने यो सम्भावनालाई विफल पार्नको निम्ति के काम गर्नुपर्छ? सबभन्दा पहिलो कुरो आम जनताको बिचमा, व्यक्ति व्यक्तिको बिचमा, हरेक त्यस्तो एडल्टको बिचमा पुगेर कि आजको यो कार्यक्रमको आधारमा राजनीतिक पार्टीहरूलाई चुन्ने सवालमा, कार्यक्रमको आधारमा, नीतिको आधारमा यो पार्टीको त्यो पार्टी भनेर चुन्ने सवालमा बहुतै सोच विचारको साथमा फैसला गर्नु छ र यो फैसला गर्नुपर्छ भन्ने कुरा प्रत्येक एडल्टको दिमागमा हामीले पार्नुपर्छ। दोस्रो, षड्यन्त्र र धाँधली हुन सक्छ, त्यसको निम्ति जनतालाई सजग बनाउनुपर्छ र कसैले लाठी बोकेर धाँधली गर्छन् भने लाठी बोकेर प्रतिवाद गर्नुपर्छ। कसैले अरू षड्यन्त्र र तिक्रमबाजी गरेर त्यस्तो ढङ्गको कुरा गर्छन् भने त्यसको विरुद्ध पनि प्रतिकारको निम्ति तयारी गर्नुपर्छ। जनतालाई आम रूपमा सजग बनाउनुपर्छ र तयार बनाउनुपर्छ। र त्यसबाहेक स्वाभाविक रूपले हाम्रो पार्टी यस सन्दर्भमा पनि ध्यान दिइरहेको छ कि त्यस्ता साँचो अर्थमा प्रजातन्त्रको कामना राख्ने त्यस्ता अन्तर्राष्ट्रिय मित्र शक्तिहरूलाई ल्याएर अथवा त्यस्ता व्यक्तिहरूलाई ल्याएर त्यस्तो अब्जर्भेसन टोली बनाइयोस्, त्यस्तो निरीक्षण टोली बनाइयोस् र साथसाथै बाहिर पनि प्रेसराइज गर्न सकियोस् कि अब बुसको कुनै चिठीले नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्ने स्थितिको अन्त्य होस्। अर्को कुनै पनि त्यस्तो जसले यहाँ निरङ्कुशतावादी शक्तिहरूलाई प्रोत्साहित गर्दै आएको छ, त्यस्तो शक्तिको इसारामा नेपाली जनताले फेरि धोका खानु नपरोस्। यस खातिर अहिले हाम्रा जुन पार्टी कमिटीहरू छन्, जति जनवर्गीय सङ्गठनहरू छन्, जति मित्र सङ्गठनहरू छन्, ती सङ्गठनहरूलाई सङ्गठनात्मक ढङ्गले गरेको कामले मात्रै निर्वाचनको यो अभियान पर्याप्त हुन सक्दैन। त्यस खातिर आम जनताले आफै सजग भएर स्वकीय प्रेरणाले एउटा स्वयं सेवाको तहमा, स्वयं सेवाको आधारमा पनि छरिनुपर्छ, त्यो ढङ्गले जानुपर्छ। र यो अभियानमा, तत्काल यो अभियानमा अत्यन्त एउटा साहस, उत्साह र दृढताका साथ लाग्दै यहाँहरू प्रजातन्त्रको रक्षाको निम्ति अघि बढ्नुहुनेछ भन्ने हाम्रो पार्टीले आशा र विश्वास लिएको छ। र यसो भएको हुनाले स्वाभाविक रूपले अहिलेको यो तात्कालिक काममा हामी निर्वाचनको सवाललाई ध्यान दिएर अनि अपराधी प्रतिगामी तत्त्वहरूलाई दण्डित गर्ने सवाललाई ध्यान दिएर आफ्ना विचार र नीतिहरूलाई हामीले सूत्रीकृत गरेका छौँ। ती कुराहरूलाई भर्खरै हाम्रो पार्टीको केन्द्रीय बैठक सम्पन्न भएको छ र ती विचारहरूलाई पार्टीले यथासम्भव चाँडै प्रकाशमा ल्याउनेछ र हाम्रा कमिटी र कार्यकर्ताहरूको बिचमा पुर्याउनेछ। त यस्तो भएको हुनाले ती कुराहरू प्राप्त भएपछि फेरि पनि यहाँहरूको विचार विमर्श, यहाँहरूको सुझाव सल्लाह हाम्रो पार्टीले पाउने नै छ। त्यसको निम्ति आशा राख्दै र यहाँहरूले धेरै समयसम्म अब विचारहरू सुनिदिने भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म आफ्नो हार्दिक अभिवादन व्यक्त गर्छु। धन्यवाद।